र हाम्रो सम्पूर्ण यो औपचारिक कार्यक्रमका आमन्त्रित अतिथिज्यूहरू यदि आसपास रहनुभएको छ भने यो स्टेजमा आइदिनको लागि पनि म अनुरोध गर्न चाहन्छु। अब हाम्रो निर्धारित समयमा यो औपचारिक कार्यक्रम सुरु हुन गइरहेको छ।
चासोक तङ्नाम यम 2081 महोत्सव। अब
हेलो हेलो, नमस्कार सबैजनामा। दर्शकवृन्द, आज हामी चाहिँ विशेष गरेर उधौली पर्व चासोक तङ्नाम लिम्बू, विशेष गरेर लिम्बू जातिहरूको, लिम्बू समुदायहरूको चासोक तङ्नाममा जाँदैछौँ हामी। मेरो साथमा हुनुहुन्छ हाम्रो दिनेश तुम्बापो दाई हुनुहुन्छ।
Hello hello guys, hello.
दाइ ल केही भनिदिनुहोस् ल, हात हेरिदिन्छ मनाउनु होइन।
Happy happy सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, साथीहरू, सबै फेसबुक साथीहरू, युट्युब साथीहरू सबैलाई मेरो चासोक तङ्नामको सम्मान 2081को हार्दिक मङ्गलमय शुभकामना छ। गाइस, आज हामी लाग्दैछौँ, हामी हाम्रो प्रवीण भाइ र म आज हाम्रो गन्तव्य स्थान छ हाम्रो दुधेको रङ्गा आदिवासी भवन।
हजुर,
दुधेको प्राङ्गणमा हाम्रो विशाल यहाँ हाम्रो प्रोग्राम छ है। यहाँनिर अब लगभग 10,000 सङ्ख्यामा जनसमुदायको त्यहाँ उपस्थिति छ भन्ने लागेको छ। गाइस, अब हाम्रो है आजको दिन हामी रमाइलो गरौँ, मनाउँ, चासोक तङ्नाममा धान नाचेर।
विशेष गरेर चाहिँ लिम्बू समुदायका दाजुभाइ तथा दिदीबहिनीहरू देश विदेशमा जहाँ जहाँ छरिएर बस्नुभएको छ सबैजनाले चासोक तङ्नाम मनाउनु होला र उधौली पर्वलाई विशेष गरेर होइन नयाँ बालीलाई भित्राउने भनेर पनि भनिन्छ। यसलाई चाहिँ प्राय गरेर हामी राई लिम्बूहरूको विशेष यो चाड पनि भनेर होइन मान्ने गर्छौँ। र आज चाहिँ एकदमै रमाइलो हुनेछ। सो जाँदैछौँ हामी गाइजहरू। अब यहाँबाट अलिकति हामी बाइकको यात्रा गर्दैछौँ बाइकबाट। अब त्यहाँ पुगिसकेपछि त्यहाँका गतिविधिहरू तपाईँहरूलाई देखाउने नै छौँ भन्दै अहिलेलाई एकैछिन विश्राम है त।
गाई उता भेटौँ है, आउनुहोस् है गाइस, हामी उता भेटौँ, हामी धान नाचौँला, यालाङ नाचौँला, च्यापुङ नाचौँला है गाइस, केलाङ नाचौँला।
यालाङ केलाङ दुइटै होइन। दर्शकवृन्द, अहिले हामी चाहिँ चासोक तङ्नाम याम महोत्सव 2081 को यो अवसरमा हामी यहाँ उपस्थित भइसकेका छौँ। र त्यसै गरेर दर्शकवृन्द, अहिले हामी ठ्याक्कै गेटैमा छौँ भन्नुपर्छ र तपाईँहरूलाई यहाँका गतिविधिहरू देखाउँदै जानेछौँ तपाईँहरूलाई। दर्शकवृन्द, यहाँनिर अब केलाङ नाचको लागि यहाँनिर हाम्रो लिम्बू दाजुभाइ तथा दिदीबहिनीहरू यसरी आइसक्नु भएको छ र यहाँनिर सजाउँदै हुनुहुन्छ। अब यो नाचलाई हामी भित्र हेर्नेछौँ। तपाईँहरूलाई अब केही छिनमै अब यो नाचहरूलाई देखाउनेछौँ। दर्शकवृन्द, अब म चाहिँ प्रवेश गर्दैछु। तपाईँहरूले यो गेट देखिहाल्नुभयो। यो गेटबाट अब म भित्र जाँदैछु। यहाँका भित्रका जुन गतिविधिहरू छ त्यो कुराहरू म तपाईँलाई प्रष्ट देखाउनेछु। दर्शक मित्रहरू, म गइसकेको छु भित्र।
2 बजेसम्म हुनेछ र यहाँहरूलाई
यहाँका
इच्छुक भएमा
विशेष गरेर उधौली पर्वको यो चासोक
समितिका
तङ्नाम
संयोजक नवीन
उधौली पर्व मान्नको निमित्त यहाँनिर यसरी वरिपरि
लक्ष्मणज्यूलाई सम्पर्क गर्न हुन म हार्दिक अनुरोध गर्दछु।
यो जुन
यसरी नै दोस्रो खेल
छाप्राहरू छ व्यवस्थित ढङ्गमा सजाइएको छ।
धनुका हुनेछ र यसको प्रथम पुरस्कार
यहाँनिर
द्वितीय पुरस्कार
केही खाजा नास्ताहरू नै सायद पाइन्छ होला।
तृतीय पुरस्कार रु 1500 रहेको पनि म जानकारी गराउन चाहन्छु।
त्यसै गरेर दर्शकवृन्द, यहाँनिर सर्कस पनि खेल्न सकिन्छ।
खेलको समय 3 बजेसम्म हुने पनि
यो साइडमा भने अब स्टेजहरू पनि यहाँनिर छ।
त्यसै गरेर दर्शकवृन्द, अब यहाँनिर धमाधम केलाङ नाच भइरहेको छ।
महानुभावहरू, हामीले देखिरहेको छौँ कि यो मञ्चको पूर्वपट्टि रहेको यो मौलिक घरमा भिड भइरहेको छ।
यो केलाङ नाचमा म तपाईँहरूलाई लग्दैछु है त।
कृपया यो मौलिक घरको मञ्च खाली गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु।
दर्शकवृन्द, अहिले यहाँ केलाङ नाच भइरहेको अवस्था छ।
सम्पूर्ण उपस्थित महानुभावहरू, यस चासोक तङ्नाम यम 2081 महोत्सव अब केही बेरपछि औपचारिक रूपमा कार्यक्रम सुरु हुने पनि म यहाँलाई जानकारी गराउन चाहन्छु र हाम्रो निम्तोलाई स्वीकार गरेर टाढा टाढाबाट पाल्नुहुने हाम्रो अतिथिज्यूहरू आइराख्नु भएको छ र यसरी नै मौलिक सांस्कृतिक कार्यक्रम लिएर विभिन्न कलाकारहरू पनि यस मञ्चमा आइरहेको हामीले देखिरहेको छौँ र यत्रत्र छरेर रहनुभएका सम्पूर्ण महानुभावहरूलाई यस प्राङ्गणमा प्रवेश गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु।
दर्शकवृन्द, आजको यो माहौलमा यो सुन्दर घर पनि, यो स्टेज पनि देख्न सक्नुहुन्छ दर्शकवृन्द। र यहाँ चाहिँ
यो वर्ष हामीले सप्तव्यापी रूपमा महोत्सव पनि लगाएका छौँ र यहाँहरूले देखिरहनु भएको छ। मनोरञ्जनका लागि हामीले विभिन्न खेलका विधाहरू राखेका छौँ। यहाँहरूले खेलेर मनोरञ्जन लिन सक्नुहुनेछ। र यो कार्यक्रम सभ्य र भव्य रूपमा सम्पन्न गर्न हामीलाई सहयोग पुर्याउनु हुने एन्जल साउन्डलाई पनि धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी ग्यारेज क्याफे दमकलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। उहाँहरूले यो हाम्रो मैदानमा कफीको सुविधा दिनुभएको छ। यदि यहाँहरू कफी पारखी हुनुहुन्छ भने यो हाम्रो स्टेजको माथिल्लो भागमा गएर पिउन सक्नुहुनेछ। र विशेष यो ग्यारेज क्याफेका सञ्चालक भाइ लुका राईलाई पनि म धन्यवाद दिन चाहन्छु। र यो मैदानमा रहेका होटल सञ्चालकज्यूहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ। यहाँहरूले यो एक हप्ता हामीलाई सेवा प्रदान गरिदिनु भएकोमा यहाँहरूलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। र त्यसै गरी नेपाल रेड क्रस सोसाइटी शिवशताक्षी शाखालाई पनि धन्यवाद दिन चाहन्छौँ। उहाँहरूले यो हाम्रो स्वास्थ्यको लागि फायर डेस्क भनेर प्राथमिक उपचारको लागि सेवा प्रदान गर्नुभएको छ। र हाम्रो मौलिक महारानी नृत्य प्रस्तुत हुन लागिरहेको छ। आज हाम्रो हौजी बिङ्गो तम्बोलाको बम्पर प्राइजमा टिभीएसको एन्टक स्कुटी रहेको छ र यो विजेता जो कोही हुन सक्नुहुनेछ, यो खेलमा सहभागी हुन सक्नुहुनेछ। र यो विजेतालाई पनि म अग्रिम शुभकामना पनि दिन चाहन्छु। खेल्न जान्नु पर्दैन, भाग्य भए पुग्छ। र आज यो भाग्यको परीक्षण गर्ने सुवर्ण यहाँको अवसर छ। यो अवसरलाई यहाँले नगुमाउनु होला। र हाम्रो मौलिक नृत्य महारानी नृत्य अहिले स्टेजमा प्रस्तुत भइरहेको छ। यहाँहरूले प्रत्यक्ष हेरेर मनोरञ्जन लिनका लागि पनि म अनुरोध गर्न चाहन्छु। थोरै मैले सम्पूर्ण यहाँ उपस्थित हुनुभएका दर्शक श्रोताहरूलाई मैले ध्यान आकर्षण गर्न चाहे, यो हाम्रो स्टेजमा महारानी नृत्य प्रस्तुत भइरहेको छ। यो हाम्रो याक्थुम्बा समुदायको मौलिक नृत्य रहेको पनि म जानकारी गराउन चाहन्छु। र हाम्रो सम्पूर्ण यो औपचारिक कार्यक्रमका आमन्त्रित अतिथिज्यूहरू यदि आसपास रहनुभएको छ भने यो स्टेजमा आइदिनका लागि पनि म अनुरोध गर्न चाहन्छु। अब हाम्रो निर्धारित समयमा यो औपचारिक कार्यक्रम सुरु हुन गइरहेको छ र अब हाम्रो साँझको बेजोड सांस्कृतिक कार्यक्रम रहेको पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र आजको हाम्रो कलाकारहरू पहिलो नेपाली तारा दीपक लिम्बू, लोकप्रिय गायक सुनिता थेगिम, त्यसै गरी उदाउँदो युवा गायक सेमिहान सेउयकको बेजोड प्रस्तुति रहने पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
फेरि पनि म यहाँलाई जानकारी दिन चाहन्छु, यो मुकुलुङ संरक्षणको लडाइँ किन नन्द कन्नवारज्यूद्वारा लेखित यो पुस्तक यदि यहाँहरू अध्ययन गर्न चाहनुहुन्छ भने यो स्टेजमा आएर सम्पर्क गर्न पनि यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु। र पुस्तकको मूल्य 200 रहे। र आज हाम्रो मौलिक खेल लिथुङ पोलोङ खेलहरू आयोजना गरेका छौँ र यो खेलमा विजेतालाई हामीले प्रथम पुरस्कारमा 5000, द्वितीय पुरस्कारमा 3000, तृतीय पुरस्कारमा 1500 राखेका छौँ। र यो मेलाको उद्देश्य सबैलाई मनोरञ्जन, रमाइलो र आपसी सद्भाव प्रदान गर्नुको लागि हो। त्यसैले यो मेलामा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावज्यूहरूलाई शान्त र सभ्य रूपमा रहनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अब हाम्रो याबा बेजुवा नृत्य प्रस्तुत हुन गइरहेको छ। यो हाम्रो मौलिक नृत्य हो। सम्पूर्ण उपस्थित दर्शक महानुभावज्यूहरूको मैले थोरै ध्यान आकर्षण गर्न चाहे। यो स्टेजमा हाम्रो बिजुवा येवा नृत्य प्रस्तुत भइरहेको छ। आजको यो हाम्रो औपचारिक कार्यक्रमका आमन्त्रित अतिथिज्यूहरू आसपास हुनुहुन्छ भने स्टेजमा आएर बसिदिनको लागि पनि म यहाँलाई अनुरोध गर्न चाहन्छु। फेरि म जानकारी दिन चाहन्छु, सार्वजनिक इभेन्टका टोलीहरू यदि आसपास हुनुहुन्छ भने यो स्टेजमा आएर उहाँलाई सम्पर्क गर्नु पनि म अनुरोध गर्न चाहन्छु। हेलो, आज 2081 साल मङ्सिर 30 गते चासोक तङ्नाम यम महोत्सव 2081 यो उधौली पर्वमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावज्यूहरूलाई यो आयोजक समितिको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ।
मौलिक सम्वत याले बाङ्गे 5084 चलिरहेको छ र यो हाम्रो मौलिक सम्वत माघ 1 गते हामी नयाँ वर्षको रूपमा पनि लिन्छौँ। माघे सङ्क्रान्ति माघ 1 गतेलाई हाम्रो मौलिक सम्वतको नयाँ वर्षको रूपमा हामी लिने गर्छौँ। फेरि पनि मैले यहाँलाई जानकारी गराउन चाहे, मोकोमुङ संरक्षणको लडाइँतिर नन्द खण्डज्यूद्वारा लिखित यो पुस्तक यदि यहाँहरू अध्ययन गर्न चाहनुहुन्छ भने यो पुस्तक खरिद गर्नका लागि यो स्टेजमा आएर सम्पर्क गर्न सक्नुहुनेछ। पुस्तकको मूल्य 200 रुपियाँ रहेको छ। र आज हामीले यो हाम्रो।